युगकवि सिद्धिचरण श्रेष्ठको प्रसिद्ध कविता मेरो प्यारो ओखलढुङ्गा। यो कविता पढ्दा वा सुन्दा आँखा अगाडि एउटा सुन्दर, शान्त, हैन, एकदम मनमोहक ठाउँको चित्र आउँछ।
हो नि।
तर के हुन्छ जब कोही त्यही कविताको कल्पना बोकेर ल ओखलढुङ्गा नै पुग्छु भनेर जान्छ? आज हामी यही विषयमा अलिकति गहिरिएर कुरा गर्दैछौँ।
हो, र हामीसँग भएका स्रोतहरूले पनि ओखलढुङ्गाको दुईवटा बिल्कुलै फरक तस्विर देखाउँछन्।
दुईवटा कस्तो फरक?
एउटा तस्विरमा पूर्वाधारको कमीले गर्दा निम्तिएको निराशा छ, जुन एउटा समाचार रिपोर्टले प्रष्ट देखाउँछ। अनि अर्को तस्विरमा चाहिँ स्थानीय तहहरूले गरिरहेका केही आशालाग्दा प्रयास र सम्भावनाहरू देखिन्छन्।
भनेपछि कथामा एउटा अन्ध्यारो र एउटा उज्यालो पाटो छ।
एकदम। आजको हाम्रो काम भनेको यी दुई तस्विरलाई मिलाएर ओखलढुङ्गाको वास्तविक अनुहार कस्तो छ भनेर बुझ्ने प्रयास गर्नु हो। कविताको त्यो सुन्दर कल्पना र आजको वास्तविकता बीचको दूरी कति छ त? आउनुहोस्, यहीँबाट सुरु गरौँ।
सिन्धुपाल्चोकका विपिन न्यौपाने कविताबाटै प्रेरित भएर साथीहरूसँग ओखलढुङ्गा पुग्नुभएछ। उहाँको अनुभव कस्तो रह्यो? उहाँले भन्नुभएको छ, प्राकृतिक रूपले त कवितामा भने जस्तै सुन्दर लाग्यो, तर हामी जस्तो बाहिरबाट घुम्न आउनेलाई आहा यहीँ बसौँ न त जस्तो बनाउने खालको केही पनि रहेनछ।
तर यो भनाइले नै समस्याको जडलाई समातेको छ। यहाँ ध्यान दिनुपर्ने कुरा के हो भने गुनासो प्रकृतिको सुन्दरतामाथि होइन।
होइन, मान्य व्यवस्थापनमाथि हो।
एकदम। सुन्दरता त छ, तर त्यो सुन्दरतालाई अनुभव गर्ने, त्यसमा रमाउने वातावरणै बनाइएको छैन। स्रोतमा पर्यटन व्यवसायी डेन्डी शेर्पाले भनेको कुराले पनि यही भन्छ नि।
के भन्नुभएको छ उहाँले?
प्राकृतिक सम्पदा हुनु एउटा कुरा हो, तर त्यसलाई पूर्वाधार विकाससँग जोडेर पर्यटकलाई सुविधा दिनु अर्को कुरा हो। ओखलढुङ्गा यही दोस्रो कुरामा चुकेको देखिन्छ।
र यो कुरालाई प्रमाणित गर्न रिपोर्टले केही ठोस उदाहरणहरू पनि दिएको छ, जुन सुन्दा अचम्म लाग्छ। जस्तै सदरमुकाम नजिकैको थामडाँडामा 1.5 दशक अघि एउटा शहीद उद्यान बनाउन सुरु गरिएको रहेछ।
1.5 दशक अघि?
तर त्यो पार्क बन्नु अघि नै जीर्ण भइसक्यो रे।
त्यो त कसरी सम्भव हुन्छ?
खै, यो त योजना र कार्यान्वयन बीचको ठूलो खाडलको उदाहरण भयो।
हो, सायद बजेट आयो, केही काम सुरु भयो, अनि त्यसपछि न त्यसको निरन्तरता भयो न त्यसको संरक्षण। यो त घरको जग खनेर त्यत्तिकै छोडे जस्तो भयो।
त्यस्तै भयो।
अनि अर्को उदाहरण त झनै गजबको छ। सांसद विकास कोषको 50 लाख भन्दा बढी लगानीमा बनेको स्रष्टा पार्क।
हो, स्रष्टा पार्क, जहाँ स्रष्टाहरूको शालिग त छ, तर कुन शालिग कसको हो भनेर नामसम्म लेखिएको छैन।
हो र?
अनि व्यवस्थापनको अभावमा ती शालिगहरू पनि टुट्न थालिसकेका छन्। 50 लाख रुपियाँ लगानी भएको परियोजनाको यस्तो अवस्था।
यसले के देखाउँछ भने पैसा खर्च गर्नुलाई नै विकास मान्ने प्रवृत्ति छ, तर त्यो लगानीको परिणाम के भयो, त्यसले मानिसलाई के दियो र त्यो कति दिगो छ भन्ने कुरामा ध्यानै छैन।
त्यही त।
अझ सिद्धिचरण नगरपालिकाको प्रवेशद्वारमा बनाइएको गेट नै कुरूप र चर्किएको छ भन्ने कुराले त पहिलो गाँसमै ढुङ्गा लागे जस्तो भयो।
हो, कुनै पनि ठाउँको पहिलो प्रभाव नै नकारात्मक भएपछि पर्यटकको मनस्थिति कस्तो बन्छ होला?
कसरी सकारात्मक हुन्छ र?
त्यही त। अनि सदरमुकामको बजार क्षेत्रको अवस्था त झनै अस्तव्यस्त छ रे। साँघुरो सडक, जथाभावी पार्किङ, फोहोर, दुर्गन्ध। मलाई सबभन्दा अचम्म लागेको कुरा के हो भने ओखलढुङ्गा भनेको सोलुखुम्बु यानि सगरमाथा जाने मुख्य ट्रान्जिट पोइन्ट हो।
हो, खोटाङको हलेसी घुमेर फर्किनेहरू पनि यही बाटो जान्छन्।
यति महत्त्वपूर्ण ठाउँलाई व्यवस्थित गर्न किन कसैको ध्यान नगएको होला? यो त सुनको अन्डा पार्ने कुखुरालाई व्यवस्था गरे जस्तो भएन र?
तपाईँले एकदम सही ठाउँमा औल्याउनुभयो। यो ठूलो अवसर गुमाउनु हो। स्रोतमा नेपाली कंग्रेसका नेता डिल्ली खनालको टिप्पणी छ नि।
के भन्नुहुन्छ उहाँ?
विकासलाई दिगो बनाउन सकिएन। यो एकदमै सटिक टिप्पणी हो। तत्कालका लागि केही बनाउने, फोटो खिचाउने, तर त्यसको मर्मत सम्भार र व्यवस्थापनको लागि कुनै योजना र बजेट नछुट्याउने प्रवृत्तिले लगानी बालुवामा पानी हाले जस्तै भएको छ।
यो समस्या ओखलढुङ्गा सदरमुकामको मात्र होइन, देशका धेरै ठाउँमा देखिने साझा रोग जस्तै हो।
हो त नि।
ल, यो त भयो सदरमुकामको अलि निराशाजनक कथा। तर यो कथाको एउटा पाटो मात्र भयो, होइन त?
हो, त्यो पनि विशेष गरी सिद्धिचरण नगरपालिकामा केन्द्रित।
अब जिल्लाका अन्य ग्रामीण क्षेत्रतिर हेर्दा एउटा फरक र अलि आशा लाग्दो तस्विर देखिन्छ।
सङ्घीयताको एउटा राम्रो पक्ष यही हो कि।
हो नि, एउटा नगरपालिकाको अवस्थाले पुरै जिल्लाको प्रतिनिधित्व गर्दैन। न्युज अफ नेपालको रिपोर्ट र अन्य स्रोतहरूले देखाउँछन् कि ग्रामीण पालिकाहरूले आफ्नो ठाउँको पहिचान खोज्दै सृजनात्मक समाधान निकालिरहेका छन्।
सदरमुकाममा जे भए पनि गाउँमा केही न केही भइरहेको छ।
त्यस्तै देखिन्छ।
त्यसो भए केही उदाहरण हेरौँ न त। पहिलो, लिखो गाउँपालिकाको पोकली झरना। यो देशकै दोस्रो अग्लो झरना रे, 130 मिटरको।
हो, र त्यहाँ कोशी प्रदेश सरकारले 50 लाख रुपियाँ दिएर झरनासम्म पुग्ने सिँढी बाटो बनाएको छ।
यहाँनिर एउटा रोचक कुरा छ। सदरमुकामको स्रष्टा पार्कमा पनि 50 लाख नै लगानी भएको थियो, जुन बेवारिसे छ।
हो त।
यहाँ पनि प्रदेश सरकारले 50 लाख नै लगानी गरेको छ र यसले आशा जगाएको छ। एउटै जिल्लामा उस्तै लगानीमा यति फरक परिणाम किन आयो होला?
सायद यसको जवाब स्थानीय तहको योजना र अपनत्वमा लुकेको छ। लिखु गाउँपालिकाले त यो झरनाको लागि गुरु योजना नै बनाएको छ रे।
गुरु योजना नै?
जसमा भ्यू टावरदेखि हेलिप्याडसम्मका संरचनाहरू प्रस्तावित छन्। धेरै ठाउँमा एउटा सिँढी वा गेट बनाएर विकास भयो भनिन्छ, तर गुरु योजना हुनुको मतलब उनीहरूले यसलाई एउटा पूर्ण प्याकेजको रूपमा सोचिरहेका छन्।
यो टुक्रे विकासभन्दा फरक दृष्टिकोण भयो।
एकदम। यो दिगोपनको लागि पहिलो शर्त हो।
अर्को उदाहरण छ खिजीदेम्बा गाउँपालिकाको देम्बा डाँडा। यो ओखलढुङ्गाकै सबैभन्दा अग्लो डाँडा, 3350 मिटरको, जहाँबाट सगरमाथा लगायतका हिमाल देखिन्छ।
त्यहाँ पनि प्रदेश सरकारले भ्यू टावर बनाएको छ। यो राम्रो हो, तर यहाँ एउटा जोखिम पनि छ।
कस्तो जोखिम?
स्रोतमा भनिए झैँ यी धेरै परियोजनाहरू प्रदेश सरकारको बजेटमा निर्भर देखिन्छन्। यो सराहनीय छ, तर भोलि प्रदेशले बजेट कटौती गर्यो भने के हुन्छ? के यी भ्यू टावर र सिँढीहरूको मर्मत सम्भार स्थानीय तहले आफ्नै स्रोतबाट गर्न सक्ला?
ओ, दिगोपनाको प्रश्न यहाँ पनि उठ्छ। आत्मनिर्भरताको बाटो खोज्नु जरुरी छ। अब तेस्रो उदाहरण, मोलुङ गाउँपालिकाको सेप्ली झरना। यो त पोकलीभन्दा पनि अग्लो रे, अनुमानित 150 मिटर।
हो, र धेरै पानी भएको झरना, पहिले बाटो नहुँदा ओझेलमा परेको।
अहिले गाउँपालिकाले गोरेटो बनाएको छ र प्रदेशले महोत्सव स्थल र पार्किङका लागि 15 लाख बजेट दिएको छ।
अनि अझ रमाइलो कुरा त यो झरनासँग झाँक्रीको ढ्याङ्ग्रोको आवाज सुनिने जस्ता रोचक मिथकहरू पनि जोडिएका रहेछन्।
हो, र यस्ता मिथकहरू पर्यटनका लागि सुनमा सुगन्ध हुन्। कथाले ठाउँलाई जीवन्त बनाउँछ।
एकदम। पर्यटकलाई केवल दृश्य मात्र होइन, एउटा अनुभव पनि दिन्छ। समग्रमा हेर्दा चम्पादेवी मन्दिरमा भएको लगानी समेतलाई जोड्दा के देखिन्छ भने ग्रामीण पालिकाहरूले आफ्नो विशिष्ट प्राकृतिक र सांस्कृतिक सम्पदालाई पहिचान गरेका छन्।
उनीहरूले साना साना तर लक्षित लगानी मार्फत विकासको प्रयास गरिरहेका छन्।
हो, यो साँच्चै रोचक छ। जहाँ स्रोत र ध्यान बढी केन्द्रित छ, त्यो सदरमुकाम अस्तव्यस्त छ। तर जहाँ स्रोत कम छ, ती ग्रामीण पालिकाहरूले आफ्नो पहिचान खोज्दै सृजनात्मक समाधान निकालिरहेका छन्।
सायद विकास भनेको ठूला बजेट र योजना मात्र होइन।
होइन, स्थानीय अपनत्व र सानो तर लक्षित प्रयास पनि हो।
ल, झरना र भ्यू टावर जस्ता भौतिक संरचनाको कुरा त भयो, तर दिगो विकासका लागि बलियो आधार चाहिन्छ। अब अलिकति गहिरिएर हेरौँ, यो विकासको जग कस्तो बनिरहेको छ।
आधारभूत कुराहरू।
हो, जस्तै सुशासन, खानेपानी, रोजगारी, यी क्षेत्रमा चाहिँ के भइरहेको छ? लिखु गाउँपालिकाको लिखु दर्पण भन्ने प्रकाशनले यसबारे केही रोचक कुरा देखाउँछ।
यो एकदमै महत्त्वपूर्ण पाटो हो। भौतिक पूर्वाधार हार्डवेयर हो भने सुशासन र नीति नियम सफ्टवेयर हो।
एउटा बिना अर्को चल्दैन।
चल्दैन। लिखु गाउँपालिकाले सुशासनमा जोड दिएको देखिन्छ। उनीहरूले आफ्नो 5 वर्षे कार्यकालमा 27वटा ऐन र 45वटा नियमावली तथा कार्यविधिहरू बनाएका छन्।
27वटा ऐन? यो त धेरै नै हो नि।
हो, तर संख्याभन्दा महत्त्वपूर्ण कुरा यसको आशय हो। यसले के देखाउँछ भने उनीहरूले विकासलाई लहरको भरमा होइन, एउटा प्रणालीमा बाँधेर, नियम बनाएर पारदर्शी ढङ्गले अगाडि बढाउन खोजिरहेका छन्।
प्रणाली बनाउन खोजेको देखियो।
हो, शिक्षा, सहकारी, विपद व्यवस्थापन जस्ता विषयमा कानून बन्नु भनेको भोलि जोसुकै नेतृत्वमा आए पनि काम गर्ने एउटा आधार तयार हुनु हो। यसले विकासलाई दिगो बनाउँछ।
अनि उनीहरूका केही ठोस कामहरू पनि छन्, जस्तै खानेपानीको क्षेत्रमा एक घर एक धारा नीति अन्तर्गत धेरै आयोजनाहरू सम्पन्न भएका छन्। अनि पानीको स्रोत कम भएका वडाहरूमा लिफ्टिङ र डिप बोरिङको लागि डीपीआर तयार गरिएको छ।
यहाँ फेरि एउटा महत्त्वपूर्ण शब्द आयो, डीपीआर, अर्थात् विस्तृत परियोजना प्रतिवेदन।
यसको महत्व के हो?
खासमा यो भनेको कुनै पनि काम सुरु गर्नु अघि त्यसको प्राविधिक, आर्थिक र वातावरणीय पक्षको पूरा अध्ययन गरेर बनाइने एउटा नक्सा हो। यसले आँखा चिम्लेर ढुङ्गा हान्ने प्रविधिलाई रोक्छ।
र योजना सफल हुने सम्भावना बढाउँछ।
हो। सदरमुकाममा असफल भएका परियोजनाहरूमा सायद यस्तै विस्तृत अध्ययनको कमी थियो कि।
हुन सक्छ। त्यस्तै कृषि र रोजगारीतर्फ किसानहरूलाई आधुनिक औजार दिने, युवाहरूलाई सिपमूलक तालिम जस्तै ड्राइभिङ, ब्युटिसियन, सिलाइ कटाई जस्ता
काम पनि भएका छन्। अब यी सबै प्रयासलाई मोलगुङ वाटरसेडको प्राविधिक रिपोर्टसँग जोडेर हेर्दा तस्विर झनै प्रष्ट हुन्छ।
त्यो रिपोर्टले के भन्छ?
त्यो रिपोर्ट अनुसार जिल्लाको 68% भूभाग जंगलले ढाकेको छ।
68% धेरै नै हो।
हो, र त्यो जंगलमा अमला, तेजपत्ता, कुरिलो, पाखनभेद जस्ता बहुमूल्य जडीबुटीहरू छन्। तर दुःखको कुरा, अनुसन्धान र प्रशोधनको अभावमा यिनको सही उपयोग हुन सकेको छैन। यो एउटा लुकेको खजाना जस्तै हो।
जसको तालचा खोल्न बाँकी छ।
त्यस्तै भनौँ न।
तर चुनौतीहरू पनि त छन् नि, होइन र? त्यो रिपोर्टले केही गम्भीर चुनौतीहरू पनि देखाएको होला।
अवश्य छन्, र ती चुनौतीहरूलाई नजरअन्दाज गर्न मिल्दैन। पहिलो, त्यही रिपोर्टले देखाउँछ कि पछिल्ला वर्षहरूमा वार्षिक वर्षाको प्रवृत्ति घट्दो छ।
ए, पानी कम पर्दैछ।
हो, यसले भविष्यमा पानीको स्रोत र कृषिमा ठूलो असर पार्न सक्छ। एक घर एक धारा राम्रो हो, तर धारामा पानी आउने मुहानै सुक्यो भने के गर्ने?
यो त जलवायु परिवर्तनको प्रत्यक्ष असर भयो।
हो। दोस्रो, किसानहरूले बजार, भण्डारण र बिचौलियाको समस्या भोगिरहेका छन्। तालिम दिएर उत्पादन बढाउनु एउटा कुरा हो, तर त्यो उत्पादनले बजार पाएन भने किसान झनै निराश हुन्छ।
अनि सामाजिक पक्ष नि, विकासको लाभ सबैसम्म पुगेको छ त?
यो सबैभन्दा महत्त्वपूर्ण प्रश्न हो। त्यही रिपोर्टले औँल्याएको छ कि विकासका कार्यक्रमहरूमा महिला र सीमान्तकृत समूहहरूको सक्रिय सहभागिता सुनिश्चित गर्न विस्तृत गेसी योजनाको आवश्यकता छ।
गेसी?
गेसी अर्थात् लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण। यो भनेको कार्यक्रममा महिला र दलितको नाम लिस्टमा राख्नु मात्र होइन, उनीहरूको कुरा साँच्चै सुनिन्छ कि सुनिँदैन, निर्णय प्रक्रियामा उनीहरूको पहुँच छ कि छैन।
र विकासको लाभ उनीहरूसम्म पुग्छ कि पुग्दैन भन्ने कुरा।
एकदम। यी कुराहरू सुनिश्चित गरिएन भने विकास एकाङ्गी हुन्छ र त्यो दिगो हुँदैन।
त्यसो भए यी सबै कुरालाई समेटेर हेर्दा ओखलढुङ्गाको कथा कस्तो देखियो त? यो त साँच्चै विरोधाभासपूर्ण रहेछ।
हो नि।
एकातिर युगकविले वर्णन गरेको जस्तै सुन्दर प्राकृतिक चित्र छ, अर्कोतिर सदरमुकाममा अव्यवस्था र असफल परियोजनाहरूको तितो यथार्थ। तर त्यही जिल्लाका ग्रामीण इलाकाहरूमा भने
स्थानीय तहको नेतृत्वमा आशा लाग्दा विकासका साना साना बत्तीहरू बलिरहेका छन्।
हो।
वास्तवमा ओखलढुङ्गाको यो कथा नेपालको सङ्घीयताको यात्राको एउटा सानो तर सटिक प्रतिबिम्ब हो। यसमा सबै कुरा छ।
जस्तै?
शहरी व्यवस्थापनका पुराना र जटिल चुनौतीहरू छन्, ग्रामीण क्षेत्रमा स्थानीय सरकारले सृजना गर्न सक्ने सम्भावना र अवसरहरू छन् र नयाँ संरचना बनाउँदा दिगोपना, व्यवस्थापन र सामाजिक समावेशितालाई ध्यान दिएन भने के हुन्छ भन्ने पाठ पनि छ।
सफलता र असफलता दुवैका कथाहरू यसमा भेटिन्छन्।
हो।
आजको छलफलबाट एउटा कुरा स्पष्ट भयो कि मेरो प्यारो ओखलढुङ्गाको सपनालाई साकार पार्न प्राकृतिक सुन्दरता मात्र पर्याप्त छैन।
छैन।
त्यसका लागि दिगो योजना, कुशल व्यवस्थापन र सबैभन्दा महत्त्वपूर्ण स्थानीय स्तरमा अपनत्व र निरन्तरको प्रयास आवश्यक पर्दो रहेछ।
बिल्कुल।
र अब हाम्रो श्रोताको लागि एउटा अन्तिम विचार छोडेर जाउँ। स्रोतहरूले एउटा निकै रोचक तर अलि चिन्ताजनक तथ्य पनि देखाउँछन्।
के रहेछ त्यो?
पछिल्ला दशकहरूमा ओखलढुङ्गामा कृषिभूमि घटिरहेको छ भने वन क्षेत्र बढिरहेको छ।
ए, वन बढ्नु त राम्रो कुरा हो नि, होइन र? हो, पहिलो पटक सुन्दा वाह, धेरै वन हुनु त राम्रो हो भन्ने लाग्न सक्छ, तर एकछिन सोचौं, जब अधिकांश जनताको मुख्य पेसा र जीवनयापनको आधार यानि कृषि खुम्चिँदै जान्छ,
तब स्थानीय अर्थतन्त्र र खाद्य सुरक्षामा यसको दीर्घकालीन असर के पर्ला?
हो, के भर्खरै विकास गर्न थालिएको पर्यटन र सदुपयोग हुन नसकेका जडीबुटी जस्ता वन पैदावारले त्यो आर्थिक खाडललाई साँच्चै पूर्ति गर्न सक्लान् त? यो प्रश्न चाहिँ अब ओखलढुङ्गाको भविष्यको लागि मननयोग्य छ।